साथीहरू नमस्कार। शिक्षक सेवा आयोगले यही मिति 2079 जेठ 9 गतेको दिन निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशन गरेको छ र यसभन्दा अघिल्लो भिडियोमा मैले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको उक्त विज्ञापनको बारेमा सम्पूर्ण विस्तृत जानकारी दिन सकेको छु र आजको यस भिडियोमा संक्षिप्तमा यस विज्ञापनको बारेमा चर्चा गर्दै अनलाइन आवेदन कसरी पेश गर्ने त्यसको बारेमा चर्चा गर्नेछु र समग्रमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापनका लागि मात्रै नभएर अन्य प्राथमिक तह, निम्न माध्यमिक अथवा माध्यमिक तहका तीनै तहको अध्यापन अनुमति पत्रको लागि अनलाइन आवेदन पेश गर्दाखेरि कसरी अनलाइन आवेदन दिन सकिन्छ त्यस सम्बन्धमा यो भिडियो उपयोगी हुनेछ। आउनुस् अब निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन सम्बन्धी संक्षिप्तमा केही चर्चा गरौँ। यो विज्ञापन 2079 जेठ 9 गते प्रकाशन गरिएको हो। दस्तुर रु 700 तोकिएको छ र दरखास्त दिने अन्तिम मिति 2079 असार 7 गतेसम्म राखिएको छ र दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 2079 असार 14 गतेसम्म तोकिएको छ। उम्मेदवारको उमेरको हदको सम्बन्धमा दरखास्त दिने अन्तिम मिति अर्थात् यो दरखास्त दिने अन्तिम मिति भनेको 2079 असार 14 गते हो र यो मितिसम्म 18 वर्ष पुरा भइसकेको हुनुपर्नेछ भनिएको छ। दरखास्तको माध्यम अनलाइन मार्फत नै हो र परीक्षा सञ्चालन हुने मिति र समय 2079 श्रावण 28 गते बिहान 8 बजे भनिएको छ। परीक्षा केन्द्रको हकमा सम्बन्धित प्रदेश अन्तर्गत सम्बन्धित जिल्लाहरू परीक्षा केन्द्र सम्बन्धी विशेष जानकारी पछि प्रकाशन गरिनेछ भनिएको छ। दरखास्त दस्तुर बुझाउने तरिका पनि यहाँ उल्लेख गरिएको छ। यसको बारेमा पनि म तपाईहरूलाई अनलाइन आवेदनकै दौरानमा तपाईहरूलाई देखाउने जानकारी दिनेछु। दरखास्त दस्तुर बुझाउने अवधि दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट बैंकिङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट बैंकिङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनिएको छ। यदि तपाईँले सिङ्गल दस्तुरको जुन समयावधि तोकिएको छ असार 7 गतेसम्म, त्यो अवधिभित्र तपाईँले दरखास्त पेश गर्दै हुनुहुन्छ अथवा दरखास्त दस्तुर बुझाउँदै हुनुहुन्छ भने असार 7 गतेसम्मको लागि म्याद हुनेछ। त्यसको भोलिपल्ट 8 गते बैंकिङ कारोबार हुने समयावधिभित्र तपाईँले बुझाउन सक्नुहुनेछ तोकिएको दस्तुर भने। दोब्बर दस्तुर यदि तपाईँले बुझाउनु पर्ने अवस्था छ भने तोकिएको दस्तुर तपाईँले असार 14 गतेको भोलिपल्ट अर्थात् असार 15 गते बैंकिङ कारोबार हुने समयभित्र तोकिएको दस्तुर बुझाउन सक्नुहुन्छ। आवश्यक न्यूनतम योग्यताको कुराहरू यहाँ उल्लेख गरिएको छ। अब खास गरी यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भएको हुँदा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम लिएको हुनुपर्ने भनिएको छ। तर तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरेको भए पनि योग्य हुने भनिएको छ। माध्यमिक शिक्षा भन्दा पनि माथिल्लो तहहरूको पनि शैक्षिक योग्यता हासिल गर्नुभएको छ भने पनि योग्य हुने भनिएको छ अनलाइन आवेदनका निमित्त। अब अपलोड गर्नुपर्ने कागजातहरूको हकमा नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा यो समकक्षता प्रमाणपत्र आवश्यक हो। यी सबै डकुमेन्टहरू स्क्यान गरी अनलाइन दरखास्त प्रणालीको निर्दिष्ट गरेको स्थानमा JPEG अथवा JPG फर्म्याटमा बढीमा 200 केबीमा अपलोड गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। र फोटोको साइज कसरी घटाउने अथवा तोकिएको ढाँचामा कसरी राख्ने यसको बारेमा छुट्टै मैले भिडियो बनाएको छु। उक्त भिडियोको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट तपाईँले सिधै क्लिक गरेर हेर्न सक्नुहुनेछ। र विज्ञापन सम्बन्धी थप जानकारीहरू को हकमा यहाँनिर शिक्षा विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीणता प्रमाणपत्र तह वा स्नातक वा स्नातकोत्तर तह वा सो स्तरको परीक्षा उत्तीर्णलाई शैक्षिक योग्यता र तालिम दुवै मानिनेछ भनिएको छ। तपाईँले यो ख्याल गर्नुहोला। यदि तपाईँले शिक्षा विषय लिएर अथवा शिक्षा संकायबाट माध्यमिक तह माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 पास गर्नुभयो अथवा तपाईँले स्नातकोत्तर अथवा सो सरहको परीक्षा उत्तीर्ण गर्नुभयो भने त्यसलाई शैक्षिक योग्यता र तालिम दुवै मानिनेछ भनिएको छ। तपाईँका लागि छुट्टै तालिमको आवश्यकता पर्दैन। र जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको सोही प्रदेशबाट छनौट गर्नुपर्नेछ, तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन लगायतका यी विभिन्न कुराहरू यहाँ उल्लेख छ। मैले अघिल्लो भिडियोमा पनि यसको बारेमा जानकारी दिन सकेको छु। अब भने लागौँ अनलाइन आवेदन दिने प्रक्रियाको सम्पूर्ण जानकारीतर्फ। र त्यसका लागि तपाईँले सबैभन्दा पहिले इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। त्यसमा license.tsc.gov.np type गरेर सर्च गर्नुहोला।
यसरी सर्च गरिसकेपछि शिक्षक सेवा आयोगको पोर्टल खुल्नेछ। यो दरखास्त पोर्टल हो शिक्षक सेवा आयोगको। यसमा केही कुराहरू यहाँ लेखिएको छ, यो त्यति धेरै जरुरी अहिले छैन, तपाईँले पढिराख्दा राम्रो। तर एक आइडीबाट एकभन्दा बढी उम्मेदवारले दरखास्त फारम भर्न पाइने छैन भनिएको छ। तपाईँले जुन जिमेल आइडीबाट अथवा तपाईँको इमेल जुन आइडी छ अथवा जुन तपाईँले यसमा आइडी खोल्नुहुन्छ, शिक्षक सेवा आयोगको यो पोर्टल दरखास्त पोर्टलमा आएर जुन आइडी खोल्नुहुन्छ त्यो आइडीबाट एकभन्दा बढी दरखास्त फारम भर्न पाइने छैन भनिएको हो। दरखास्त फारम भरिसकेपछि लगआउट गर्न नबिर्सिनु होला भनेको छ। तपाईँले दरखास्त भरिसकेपछि यदि अर्काको ल्यापटप, कम्प्युटर अथवा साइबरबाट तपाईँले भर्दै हुनुहुन्छ भने लगआउट गर्नुहोला। र अब निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2079, यहाँनिर सबमिसन डेट 2079 असार 7 गते 11:59, यो रातिको 11:59 सम्मको यो समयावधि तोकिएको छ भने दोब्बर दस्तुर तिरेर 2079 असार 14 गते राति 11:59 सम्म यो समयावधि तोकिएको छ। अब डिटेलमा तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँनिर भ्यू डिटेलमा जानुहोला र यहाँ शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ख बमोजिम तोकिएको न्यूनतम योग्यता र तालिम पुगेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np मार्फत अनलाइन दरखास्त फारम भर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो विज्ञापन प्रकाशन गरेको छ लगायतको यो विवरणहरू यहाँ उल्लेख गरेको छ। अब हामी एप्लाई नाउमा क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग अकाउन्ट छैन, यो शिक्षक सेवा आयोगको दरखास्त पोर्टलमा आएर तपाईँले योभन्दा अघि कुनै पनि आइडी खोल्नु भएको छैन भने नयाँ आइडी खोल्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर जुन don't have account भन्ने छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक हेयरमा क्लिक गर्नुहोला र रजिस्टर गर्नुपर्ने हुन्छ। र यदि तपाईँसँग अलरेडी आइडी छँदैछ भने त्यहीबाट तपाईँले इमेल आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। र यदि पासवर्ड बिर्सिनु भयो भने क्लिक here भन्ने छ, फरगट पासवर्ड क्लिक here भन्ने छ, यसमा क्लिक गरेर पासवर्ड रिसेट गरेर लगइन गर्नुहोला। र म यसमा अब यसरी यो नयाँ आइडी खोल्छु। नयाँ आइडी खोलेर नयाँ आइडीका लागि क्लिक here भन्ने छ, यसमा क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि इमेल एड्रेस लेख्नुहोला आफ्नो, त्यसपछि मोबाइल नम्बर राख्नुहोला, मोबाइल नम्बर अनिवार्य रूपमा राख्नुहोला, त्यसपछि पासवर्ड राख्नुहोला र पासवर्ड राखिसकेपछि दोस्रो पटक फेरि पासवर्ड रिपिट राख्नुहोला। त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोला। तपाईँको मोबाइलमा यसपछि यसरी 6 नम्बरको 6 डिजिटको यो कोड आउनेछ, यो कोडलाई राखेर अनि अगाडि बढ्नुहोला। मेरो मोबाइलमा कोड आइसकेको छ। 6 डिजिटको कोड तपाईँले यसमा राख्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा जुन कोड आएको छ यसरी यो कोड राख्नुहोला। कोड राखिसकेपछि अनि भेरिफाईमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि click here to go back to login page भनेको छ। तपाईँले अब फेरि जुन इमेल आइडी र पासवर्ड राखेर तपाईँले रजिस्टर गर्नुभयो त्यही इमेल आइडी र पासवर्ड राखेर अब लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर लगइनमा टच गर्नुहोला। लगइन गरिसकेपछि अब यो पेज खुल्यो। अब यो पेज खुलिसकेपछि अब तपाईँले यदि पहिलो पटक नयाँ आइडी बनाउनु भयो भने तपाईँले व्यक्तिगत विवरणहरू, शैक्षिक योग्यताको विवरण, तालिमको विवरण, संलग्न कागजातको विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ। यदि तपाईँले योभन्दा पहिले नै खोलिसक्नु भएको हो भने तपाईँले व्यक्तिगत विवरण लगायतको विवरणहरू भरिसक्नु भएको होला। त्यसमा केही थपघट गर्नुपर्ने छ भने कुन कुन ट्याबमा तपाईँले विवरणहरू भर्नुपर्ने हो त्यही ट्याबमा गएर क्लिक गरेर भित्र एडिटमा गएर भर्नुहोला। र म अब यसमा केही कुराहरू भर्छु। यहीँबाट यसमा गएर व्यक्तिगत विवरणमा अब यसमा तपाईँले यहाँनिर जुन एडिटको बटन छ एडिटमा गएर यसमा आफ्नो नामहरू, नाम बिचको नाम यदि छ भने बिचको नाम राख्नुहोला, होइन भने नाम र थर राख्नुहोला। देवनागरीमा लेख्नुपर्ने हुन्छ यो, अन्यथा भएमा मान्य हुने छैन भनिएको छ। तपाईँले लेख्दाखेरि देवनागरीमा लेखिनेछ। यसरी यहाँ सबै कुराहरू भरिसकेपछि तल लिङ्ग छ, यसमा चुज गर्नुपर्ने हुन्छ, महिला पुरुष अन्य के हो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँको जन्ममिति, नागरिकता नम्बर, तपाईँको नागरिकता जारी भएको जिल्ला, नागरिकता जारी भएको मिति लगायतको विवरणहरू छ बायाँपट्टि भने। दायाँपट्टि अङ्ग्रेजीमा तपाईँले नाम लेख्नुपर्ने हुन्छ। यसरी लेखिसकेपछि यो जुन स्टार लगाएको छ, जुन जुन ठाउँमा स्टार लगाएको छ यसलाई ध्यान दिनुहोला। स्टार लगाएको ठाउँमा अनिवार्य रूपमा भर्नुहोला, अन्यथा मान्य हुने छैन अथवा प्रोसेस अगाडि बढ्ने छैन। त्यसपछि तपाईँले यहाँनिर सेभ बटनमा क्लिक गरेर सेभ गर्नुहोला।
यसरी सम्पूर्ण व्यक्तिगत विवरणहरू भरिसकेपछि ठेगानामा क्लिक गर्नुहोला। ठेगानामा तपाईँको ठेगाना एड गर्नका लागि एडिट बटनमा यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि आफ्नो प्रदेश छान्नुहोला। आफ्नो प्रदेश छानिसकेपछि यहाँ जिल्ला छान्नुहोला। त्यसपछि स्थानीय तह कुन हो त्यो छान्नुहोला। त्यसै गरी वार्ड नम्बर राख्नुहोला। अब टोल, मोबाइल नम्बर, इमेल बायाँपट्टिको स्थायी ठेगानामा अनिवार्य छैन, तर सम्पर्क ठेगानामा भने तपाईँले आफ्नो प्रदेश, जिल्ला, स्थानीय तह, त्यसै गरी वार्ड नम्बर र मोबाइल नम्बर, इमेल अनिवार्य रूपमा राख्नुपर्ने भनेको छ। इमेल त सायद अनिवार्य छैन, तर मोबाइल नम्बर अनिवार्य छ। र यसरी सबै कुराहरू भरिसकेपछि सेभ बटनमा क्लिक गर्नुहोला। अब यसै गरी अब पारिवारिक विवरणमा जाउँ। पारिवारिक ट्याबमा आफ्नो आमा बुवा, हजुरबुवा र श्रीमान श्रीमतीको नामहरू राख्नुपर्ने हुन्छ। नाम राख्दाखेरि बाबुको नाम राख्नुपर्ने हो भने नाम र थर छुट्टा छुट्टै भन्दा पनि एउटैमा राख्नुहोला। आमाको नाम पनि यसरी एउटैमा राख्नुहोला। त्यसै गरी हजुरबुवाको नाम राख्नुहोला। यदि तपाईँ विवाहित हो भने श्रीमानको हकमा श्रीमतीको नाम त राख्नुहोला भने, यदि श्रीमती हो भने श्रीमानको नाम त राख्नुहोला। र यसरी सबै कुराहरू भरिसकेपछि अब यहाँनिर जुन सेभ बटन छ, सेभ ट्याबमा क्लिक गर्नुहोला। र यसको बारेमा अझै तपाईँलाई केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोला। र यो सजिलो तरिका छ। यसरी तपाईँले सम्पूर्ण विवरणहरू भरिसकेपछि अब यहाँनिर जुन शैक्षिक योग्यताको विवरण छ यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यदि नयाँ हो भने यो देखिने छैन, मैले यो एउटा भरिराखेको छु। तपाईँले एड भन्ने छ जुन यहाँनिर एडमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि शिक्षण संस्था, तह, मुख्य विषयहरू लगायतको विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ। शिक्षण संस्था छान्नुहोस् भन्ने छ। अब तपाईँले त्रिभुवन विश्वविद्यालय, राष्ट्रिय परीक्षा बोर्ड अथवा कहाँबाट तपाईँले शैक्षिक योग्यता हासिल गर्नुभयो क्लिक गर्नुहोला। जस्तो राष्ट्रिय परीक्षा बोर्ड मैले राख्छु। त्यसपछि तह छान्नुपर्ने हुन्छ, +2 अथवा प्रमाणपत्र तह भनेर यसरी छान्नुहोला। त्यसपछि उत्तीर्ण गरेको साल छान्नुहोला, कुन वर्षमा तपाईँले उत्तीर्ण गर्नुभयो। जस्तो मैले 2077 राख्छु अथवा 2000 ल मानौ 2078 राख्छु। त्यसपछि उत्तीर्ण वर्ष इस्वीमा छान्नुहोस् भन्ने कुरो छ, 2021 राख्छु। यसरी राखिसकेपछि अब तपाईँको मूल विषय के हो त्यो लेख्नुहोला। मैले मेजर इङ्ग्लिस लेख्छु। अब यति लेखिसकेपछि अब प्राप्ताङ्क प्रतिशत श्रेणीमा राख्नुहोस् भन्ने छ, प्रकार छान्नुहोस् भनेको छ। तपाईँ प्रथम द्वितीय के हो त्यो छान्नुहोला। यसरी मैले द्वितीय राख्छु। अब यति राखिसकेपछि अब यसमा मैले अनुमानित 50% राख्छु। अब यसपछि ग्रेड हो भने ग्रेड सिस्टमका लागि यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ, जिपिए हो भने जिपिएका लागि यो यहाँ अप्सन चुज गर्न सक्नुहुन्छ। यति नै लेखेर मैले अब सेभ गरिदिन्छु। यसरी सेभ गरेपछि मैले अघिल्लो पटक यो त्रिभुवन विश्वविद्यालयको यसरी यो राखेको थिएँ, म कन्फ्युज होला तपाईँहरूलाई, म यो हटाइदिन्छु। यसरी हटाउन सकियो। र राष्ट्रिय परीक्षा बोर्ड शिक्षण संस्था अन्तर्गत +2 प्रमाणितता प्रमाणपत्र तह अथवा सो सरहको यो शैक्षिक योग्यताको विवरण मैले यहाँनिर राखिसकेको छु। अब यसपछि अरू पनि तपाईँले राख्न चाहनुहुन्छ भने तपाईँ एड गर्दै जानुहोला र त्यसरी नै भर्दै जानुहोला। अब तालिमको विवरणको हकमा शिक्षक सेवा आयोगले शिक्षाशास्त्र संकायबाट तपाईँले आइएड, बीएड अथवा एमएड गरेको भए तालिम र शैक्षिक योग्यता दुवै मान्य हुनेछ भनिएको छ। तपाईँको लागि छुट्टै तालिम आवश्यक हुँदैन, यसलाई तपाईँले छोडिदिनु होला, तालिमको विवरणलाई स्किप गरेर अगाडि बढ्नुहोला। र यदि तपाईँ शिक्षाशास्त्र संकाय बाहेक अरू विषयहरू लिएर तपाईँले शैक्षिक योग्यता हासिल गर्नुभयो तर तपाईँले अब निम्न माध्यमिक, माध्यमिक अथवा प्रावि जुनसुकै तहको भए पनि तपाईँले लाइसेन्स लिन चाहनुहुन्छ भने अब तपाईँले यहाँनिर एड गर्नुहोला तालिम। तपाईँले कुन संस्थाबाट तपाईँले तालिम लिनुभयो, तालिमको यहाँ प्रकार छान्नुपर्ने हुन्छ। 10 महिने भनेको खास गरी 1 इयर बिएड भन्न खोजेको हो। अब तपाईँले यदि 1 इयर बिएड अब अन्य शिक्षाशास्त्र संकाय बाहेक अन्य संकायबाट शैक्षिक योग्यता हासिल गर्नुभएको भने तपाईँले 1 इयर बिएड गरेर मात्रै अध्यापन अनुमति पत्रको लाइसेन्स लिन पाउने हुन्छ। तसर्थ 10 महिने तालिम भनेर यो राख्नुहोला। यहाँनिर नोटमा पनि लेखेको छ आइएड, बीएड, एमएडका लागि तालिम अवधि उल्लेख गर्नु आवश्यक छैन भनेको छ। अब यो शिक्षाशास्त्र संकायबाटै आइएड, बीएड गरेकाहरूका लागि त आवश्यक भएन, अन्यको हकमा भने यो सुरुको मिति, अन्त मिति, तालिमको अवधि यो कुराहरू तपाईँहरूले यसरी उल्लेख गर्नुहोला। प्रकार छान्ने तरिकाहरू यी नै हो, फेरि प्रक्रिया यसरी राखेर सबै कुराहरू यहाँ सेभ गर्नुहोला।
म यसलाई स्किप गर्छु। अब यसमा संलग्न कागजातहरूको विवरण भन्ने ट्याब छ, यसमा जाउँ। यसमा गइसकेपछि भर्खरै खिचेको पासपोर्ट साइजको फोटो राख्नुहोला भनेको हो। यो मैले फोटो अलरेडी राखिसकेको छु। यो फोटो अपलोड गर्नका लागि तपाईँले यहाँनिर फोटो भए पनि तपाईँको फोटो त नदेखिएला, यस्तै देखिएला, तर तपाईँले फोटो राख्नका लागि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला र त्यो फोटो कहाँनिर छ अनि त्यो फोटोलाई तपाईँले यसरी क्लिक गरेर यसरी राख्नुहोला। अनि यसलाई मिलाउँदाखेरि यसरी क्रप गर्न सक्नुहुन्छ। तपाईँले यसको साइजलाई अलिकति मिलाउनुहोला, कतिसम्म आवश्यक छ यसलाई अलिकति यसरी मिलाएर यहाँनिर क्रप गर्नुहोला। यसरी क्रप गरिसकेपछि अब यो पासपोर्ट फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने छ, यसमा क्लिक गरौँ। यति गरिसकेपछि यो फोटो अपलोड भइसकेको छ। अब त्यसपछि हस्ताक्षरको नमुना भनेको छ। यो अनिवार्य कागजात भनेको जति पनि यहाँ उल्लेख छ अनिवार्य कागजात, त्यो अनिवार्य रूपमा तपाईँले अपलोड गर्नै पर्ने हुन्छ। अब हस्ताक्षरको नमुना अपलोड गर्दाखेरि तपाईँले कुनै एउटा व्हाइट पेपरमा आफ्नो हस्ताक्षर गरेर त्यसलाई स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। मैले स्क्यान कपी अपलोड गर्छु कम्प्युटरबाट। यसरी यहाँनिर यो स्क्यान कपी छ सिग्नेचरको, यसलाई म डबल क्लिक गरेर यसलाई म राख्छु। अब यसलाई पनि हामीले अब रिसेट गर्नुपर्ने हुन्छ, सरी। अब यहाँनिर जुन यो कुनामा लगेर यसरी तपाईँले यसलाई नकाटिने गरी सजिलैसँग यो फिट हुनेछ। यसरी राखिसकेपछि सम्पूर्ण सिग्नेचर फुल साइजमा आइसकेको छ। यसरी क्रप गरेर अब यसमा यो दस्तखतको नमुना अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला, तब मात्र यो अपलोड हुनेछ। यसरी सिग्नेचर पनि अपलोड भइसकेको छ। अब नागरिकता प्रमाणपत्रको फोटो देखिने पृष्ठभाग भनेको छ, त्यसका लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि नागरिकताको अगाडिपट्टिको जुन भाग छ त्यसलाई अपलोड गर्नुहोला। तपाईँले यदि चाहनुहुन्छ भने पछाडिपट्टिको पनि राख्दा हुन्छ, फरक पर्दैन। दुइटैलाई डकुमेन्ट फाइलमा राखेर त्यसलाई तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यसरी क्रप गरेर यसरी यसलाई पनि राख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सिकाउनका लागि यो डकुमेन्टहरू राख्दैछु। यसरी आवश्यक कागजातहरू राख्नुहोला। यसपछि न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र राख्नुहोला, ट्रान्सक्रिप्ट। अब तपाईँले निम्न माध्यमिक तहको लागि हो भने माध्यमिक तहको ट्रान्सक्रिप्ट राख्नुपर्ने हुन्छ र ट्रान्सक्रिप्टको साइज बढीमा 200 केबी हुनुपर्ने हुन्छ र त्यो साइज कसरी म्यानेज गर्ने, कसरी मिलाउने त्यो सम्बन्धी छुट्टै भिडियो छ, त्यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट तपाईँले क्लिक गरेर हेर्नुहोला। यसरी अपलोड गरिसकेपछि सम्पूर्ण कागजातहरू यहाँ अपलोड भइसकेका छन्। अब अपलोड भएको छैन भन्ने छ। अब आवश्यक भयो भने तालिम प्रमाणपत्र अन्य कुराहरू तपाईँले आवश्यकता अनुसार प्रमाणपत्रहरू यहाँ अपलोड गर्न सक्नुहुन्छ। समकक्षताको हो भने यहाँनिर क्लिक गर्नुहोला। यसरी नै तपाईँले सम्पूर्ण डकुमेन्टहरू कागजातहरू अपलोड गर्नुभयो भने तपाईँले गरेको अनलाइन आवेदन सफल हुनेछ। र अब यति गरिसकेपछि हाल खुलेका विज्ञापनमा हेर्नुहोला। अब हाल खुलेका विज्ञापनमा गइसकेपछि अहिलेका लागि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2079 भन्ने छ। यसको 27 दिन बाँकी भनेर आजको डेटमा यो 27 दिन अझै बाँकी छ र दोब्बर दस्तुर 1 महिना बाँकी छ। अब एप्लाईमा क्लिक गर्नुहोला। यहाँनिर एप्लाईमा क्लिक गरिसकेपछि अब तपाईँले लेभल छान्नुपर्ने हुन्छ। निम्न माध्यमिक तह भनेर यसरी छान्नुहोला। परीक्षा दिने प्रदेश छान्नुपर्ने हुन्छ। अब मैले सुदूरपश्चिम प्रदेश छाने। अब त्यसपछि सम्पूर्ण विवरणहरू यहाँ देखिन्छ। मैले यो सिकाउनका लागि तपाईँहरूलाई देखाउँदैछु। यसमा सम्पूर्ण डिटेलहरू तपाईँले हेर्नुहोला, ठिक छ कि छैन। यो सबै कुराहरू हेरिसकेपछि अब यहाँनिर टिक मार्क लगाउनुहोला। कृपया यो विज्ञापनका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक विवरण छान्नुहोस् भन्ने छ। हामीले एउटा मात्रै राखेको हुनाले यहाँनिर टिक मार्क लगाउनु पर्ने यो एउटा मात्रै देखिन्छ, तर एकभन्दा बढी पनि हुनसक्छ, त्यही भएर यो टिक मार्क लगाउनु पर्ने हुन्छ। न्यूनतम शैक्षिक योग्यताको यहाँनिर यो जुन अप्सन छ टिक मार्कको, यहाँनिर टिक मार्क लगाउन छुट्ला, यो ख्याल गर्नुहोला, टिक मार्क लगाइहाल्नुहोला। यदि तपाईँले योभन्दा पहिला पनि आइडी पुरानै खोलिसक्नु भएको र त्यसमा अरू योग्यताहरू पनि तपाईँले राख्नु भएको हुन्थ्यो भने त्यसबाट 3-4वटाबाट एउटा छान्नुपर्ने अवस्था हुन्थ्यो भने अहिले एउटा मात्रै छ र यसमा टिक मार्क मैले लगाएँ। अब यसपछि न्यूनतम तालिम भनेको छ। तालिम हामीले राखेनौँ, तालिम नराखेको हुनाले यो प्यासिभ देखाएको छ अथवा निष्क्रिय, यहाँ एडिट गर्न नमिल्ने देखाएको छ। त्यसपछि आवश्यक कागजातहरू भनेको छ।
अब आवश्यक कागजातहरू अटोमेटिक रूपमा यहाँ टिक मार्क लगाइएको छ, यसमा हामीले केही गर्नु परेन। अब माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्नेछ भन्ने तथ्यमा सहमत छु भनेर यसमा टिक मार्क लगाउनु होला। र अनि यहाँनिर जुन सबमिटको बटन छ यो सबमिटमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि एकपटक विवरण सबमिट अथवा पेश गरेपछि उम्मेदवार स्वयं तथा आयोगले पनि परिमार्जन गर्न नसकिने हुँदा स्वयं उम्मेदवार विश्वस्त भएपछि मात्र आफूले भरेको विवरण र कागजात सबमिट अथवा पेश गर्न हुन सूचित गरिन्छ, अन्यथा उम्मेदवार आफै जवाबदेही हुनुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। सबमिट अथवा पेश गर्न विश्वस्त हुनुहुन्छ भने ओके थिच्नुहोस्, विश्वस्त हुनुहुन्न र आफ्नो विवरण रुजु गर्न अथवा सच्याउन चाहनुहुन्छ भने क्यान्सल थिच्नुहोस् भन्ने छ। यहाँनिर अब ओकेमा प्रेस गर्नुहोला। यदि तपाईँले क्यान्सल गर्न चाहनुहुन्छ फेरि सच्याउन चाहनुहुन्छ भने क्यान्सल गर्नुहोला, होइन भने अब यहाँनिर यो विवरण हेरेर ओकेमा प्रेस गर्नुहोला। यति गरिसकेपछि congrats, your application has been submitted successfully, click OK to see digital copy of your application form and admit card भनेको छ। अब ओकेमा प्रेस गर्ने बित्तिकै तपाईँको डिजिटल कपी अफ एप्लिकेसन आउनेछ। यो डिजिटल कपी दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्ने छ। अब हाम्रो दस्तुर बुझाउन बाँकी छ, त्यसका लागि अब यहाँनिर क्लिक गर्नुहोला। तपाईँले तल हेर्नु छ भने अरू पनि डिटेलहरू हेर्दा हुन्छ। र यसरी सम्पूर्ण डिटेलहरू यहाँनिर यो आइसकेको छ, रसिद आइसकेको छ। यो भौचरलाई मैले अलिकति हिडन गरेँ। यो नगद भुक्तानी गर्नुपर्नेछ। तपाईँले यो भौचर शिक्षा सेवा आयोगले तोकेको ब्याङ्कहरूको कुनै पनि शाखामा गई मिति यतिसम्म भुक्तानी गर्नुपर्नेछ भन्ने तोकिएको छ। यसरी तपाईँले यहाँनिर यो टिक लगाएर शिक्षा सेवा आयोगले तोकेको ब्याङ्कहरू मध्ये कुनै एउटामा लगेर यो भौचरलाई भौचरसहित 700 रु 700 बुझाउनु पर्नेछ। अब यहाँनिर टिक मार्क लगाएर ब्याङ्क छान्नुपर्ने हुन्छ। यहाँनिर ब्याङ्क छान्नु होला। परीक्षा शुल्क जम्मा गर्न ब्याङ्क छनौट गर्नुहोस् भन्नेमा क्लिक गरेर ब्याङ्क छान्नुहोस् भन्नेमा नेपाल ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क कुन ब्याङ्क तपाईँका लागि उपयुक्त छ त्यो छानेर अनि भौचर प्राप्त गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। यसरी भौचर प्राप्त गर्नुहोस्मा क्लिक गरिसकेपछि यो भौचर प्राप्त हुनेछ र यसलाई डाउनलोड गर्नका लागि माथि दायाँपट्टि भौचर डाउनलोड अथवा प्रिन्ट गर्नुहोस् भन्ने छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यो भौचर डाउनलोड हुनेछ। अब यसलाई तपाईँले प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा लगेर तोकिएको दस्तुर अथवा रु 700 बुझाउन सक्नुहुनेछ। र यसरी तपाईँले शिक्षा सेवा आयोगको प्राविदेखि माध्यमिक तह जुनसुकै तहको लागि पनि सजिलैसँग अनलाइन आवेदन पेश गर्न सक्नुहुन्छ। र यदि तपाईँले कनेक्ट आइपिएस मार्फत तोकिएको दस्तुर अथवा रु 700 बुझाउन सक्नुहुनेछ। अनलाइन भुक्तानी गर्नुहोस् भन्ने यहाँनिर जुन छ तलपट्टि त्यसमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर रकम भुक्तानी गर्नुहोस् भन्ने छ, यहाँ कनेक्ट आइपिएसमा क्लिक गर्नुहोला। प्लस यहाँ क्लिक गरिसकेपछि रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गरेर आफ्नो कनेक्ट आइपिएस अकाउन्ट मार्फत पनि भुक्तानी गर्न सकिन्छ। यी दुईवटा मेथड मार्फत हामीले सजिलैसँग शिक्षा सेवा आयोगले तोकेको रकम भुक्तानी गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो? अर्को दिन नयाँ भिडियोका साथ फेरि तपाईहरुसँग भेट हुने नै छ। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र मनमा केही जिज्ञासा छ भने कृपया निसङ्कोच कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। तपाईको जवाब दिने प्रयत्न म अवश्य गर्नेछु भन्दै आजको भिडियो यही अन्त्य गर्छु। धन्यवाद।